नमस्कार साथीहरू, स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा। आज चाहिँ म दक्षिण कोरियामा पहिलोपटक यो वर्षको हिउँ परेको छ, त्यसैले यो भ्लग बनाउँदैछु। यो हिउँ परेको बेलामा पनि काममा जानुपर्ने हुन्छ। यसरी कतिपय साथीहरू कम्पनीमै बस्नुहुन्छ भने कतिपय साथीहरू बाहिर बस्नुहुन्छ अपार्टमा। म पनि बाहिर बस्ने भएको कारणले म चाहिँ हिँडेर जानुपर्छ, त्यसैले म यो भिडियो बनाइराखेको छु। दक्षिण कोरियामा यसरी हिउँ परेको बेलामा पनि यसरी काममा जानुपर्ने हुन्छ, रुममा बसेर हुँदैन। जताततै हिउँ परेको छ, सेताम्मे देख्न सकिन्छ। यो बाटाहरू पनि यसरी हिउँ हिउँले ढाकिएका छन् अनि गाडीहरू पनि हिउँले ढाकिएका छन्। अनि त्यसपछि यतातिर तपाईँहरूले रुखतिर पनि वनतिर पनि देख्न सक्नुहुन्छ। यसरी यी जताततै हिउँले मात्रै ढाकिएको छ। यसरी गाडी आइराखेको छ, गाडीको माथि पनि पुरै हिउँले ढाकेको छ। अनि अगाडि सिसामा पुछेर गाडी चलाइराखेका छन्, बिस्तारै त्यो पग्लिन्छ। अनि बाटोमा पनि पुरै हिउँै हिउँ छ। अनि यतातिर देख्न सक्नुहुन्छ, यहाँनिर साइडमा हेर्नुहोस् त, यो गाडी पुरै हिउँले ढाकेको छ पुरै। अनि त्यसै गरेर म यो हिउँ भएको बाटोबाट हिँडिराखेको छु। यहाँ गाडीहरूले थोरै मात्रै हिउँ पगालेको छ, तर हिँडेर जानुपर्ने हुन्छ। म तपाईँहरूलाई कम्पनी जाँदासम्म बाटोमा कस्तो कस्तो दृश्य देखिन्छ सबै देखाउने छु साथीहरू। साथीहरू, यतातिर पनि कम्पनीको अगाडि पुरै हिउँहरू जमेको छ। अब यो हिउँ फेरि सोर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो हिउँ सोरेर यो हिउँलाई फटाएर अनि त्यसपछि बल्ल भित्रको कामहरू सुरु गर्नुपर्ने हुन्छ। जताततै आज चाहिँ कम्पनीमा काम गर्ने साथीहरूको यो हिउँ सोर्ने काम हुन्छ। अनि फिनिल हाउसमा काम गर्ने साथीहरूले फिनिल हाउसमा गर्नुहुन्छ। बाहिर काम गर्ने साथीहरूको चाहिँ यस्तो बेलामा काम अलि हुँदैन रे भन्ने सुनेको, त्यो चाहिँ एग्रीतिर काम गर्ने साथीहरूलाई थाहा होला। मलाई चाहिँ त्यो जानकारी भएअनुसार त्यो जानकारी गराएँ। जताततै हिउँै हिउँ देख्न सकिन्छ। म क्यामेरा ब्याक गरेर पनि केही दृश्यहरू देखाउन चाहन्छु साथीहरू। यतातिर यसरी देख्न सक्नुहुन्छ, क्यामेरा ब्याक गरियो भने यी रुखहरूमा पनि कति राम्रो सुन्दर दृश्य चाहिँ देख्न सकिन्छ है साथीहरू। यस्तो मजाले रुखमा हेर्नुहोस् त, पातहरूमा हिउँले ढाकिएको छ प्रत्येक रुखहरूमा। यतातिर हिउँ सोरिराखेका छन् मान्छेहरूले। अनि यतातिर पनि हिउँ छ, सोर्नुपर्ने छ। हाम्रो कम्पनीमा पनि यस्तै नै होला, सबैले यसरी नै सोर्नुपर्ने हुन्छ। आज हिउँ सोर्दा सोर्दा हात पनि कुमहरू दुख्ने हुनसक्छ। साथीहरू, सोर्दाखेरि एकदमै त्यो तालमेल मिलाएर सोर्नु होला। एकदमै फत्त सोर्दाखेरि फेरि तपाईँहरूलाई समस्या आउन सक्छ। यसरी यस्ता रङ्गी बिरङ्गी भएका रुखहरू पनि आज यो हिउँले थप यसलाई सौन्दर्यता भरेको छ। यसरी हेर्नुहोस् त, यो गाडी पनि हिँडिराखेको छ, तर माथिबाट हिउँ चाहिँ पुरै छरपष्ट छ। यतातिर जताततै हिउँ परेर कम्पनीको माथितिर पनि छतमा जताततै हिउँ हिउँ छ साथीहरू। बाटोमा हिँड्दा पनि एकदमै ख्याल गर्नुहोला साथीहरू। गोटी नभएका जुत्ताहरू, चप्पलहरू, जुत्ताहरू लगाएर हिँड्दाखेरि एकदमै लर्किने समस्या हुन्छ, चिप्लिने। त्यसैले एकदमै बाहिर हिँड्दाखेरि ख्याल गर्नुपर्छ। हेर्नुहोस् यतातिर यो चाहिँ बारी हो, पुरै बारीमा हिउँै हिउँले ढाकिएको छ। यो बारी हेर्नुहोस् त, यहाँ चाहिँ केही दिन अगाडि हामीहरूले खेतीबाली लगाएको देख्न सक्थ्यौँ। अब अहिले चाहिँ यहाँ पुरै हिउँले ढाकेको छ। अब यस्तो बेलामा यहाँ चाहिँ कुनै पनि खेतीपाती हुँदैन। यहाँ चाहिँ जे लगायो भने पनि मरिहाल्छ। अस्ति एक दुई दिन अगाडि तुसारो परेको थियो, त्यो तुसारोले पनि सबै बोट बिरुवाहरू मरेर सुकिसकेका थिए। यस्तो छ साथीहरू यहाँको दृश्य चाहिँ। यो पारी वनतिर पनि पुरै सेताम्मे देख्न सक्नुहुन्छ। यो भिडियो मैले आज तपाईँको लागि कोरियामा पहिलोपटक हिउँ परेको यो वर्षको हिउँको दृश्य देखाएँ, यो भ्लग बनाएँ। हजुरहरूले हेरिदिनु भयो, कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। अनि मेरो भिडियोहरू मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जो नयाँ साथीहरू जोडिनु भएको छ। अनि भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला सम्भव भएसम्म। आजको भिडियोबाट छुट्टिन्छु। यस्तै यस्तै मनोरञ्जनात्मक र जानकारीमूलक भिडियोका लागि मलाई फलोअप गर्न नबिर्सिनु होला। छुट्टिन्छु, हस्त नमस्कार।